मलाई लाग्छ माइक्रोफोन मेरो जीवन हो, जहाँदेखि मेरो करियर सुरु गरेँ, जसलाई मैले आफ्नो सम्झेँ र हरेक कुराहरू म यसैसँग सेयर गर्छु।
त्यो माइक लाइक गाउनेले पनि त माइक त बोक्छ, तर जति बोल्नेले बोक्छ गाउनेले त्यति बोक्दैन, कम छ त्योसँग सम्बन्ध।
बोक्छ।
आजसम्म कति भयो होला याद छ? कति कति दिन बोल्यो होला भन्ने
15-16 वर्षको अन्तरालमा 365 दिन एक वर्षमा हुन्छ भने केही समय त म लगभग लगभग 200-150 दिन त बोलेँ।
भयो होला। एकचोटि 120 मेरै थियो क्या।
अझै पनि मैले त्यही भन्छु, अझै पनि हाम्रो पेसालाई समाजले उच्च स्थानमा राखेर मूल्याङ्कन गरेको लाग्दैन। स्वीकारेको छैन भन्दा पनि इजी लिइन्छ क्या, सजिलो पाराले लिएको हो।
हो।
हुन त नस्वीकारेको हो भन्ने हो भने त फेरि कार्यक्रम सञ्चालक किन चाहिन्छ त? आएर स्टेजमा हल्ला गरेर दुई चारवटा सायरी भनेर होइन, चिच्याएर लाउड आवाज गरेर
गीत गाइदिने त्यस्तै गरी होइन, त्यस्तो भएर फेरि बिचमा गीत गाइदिने
त्यसरी चाहिँ त्यही हो, प्रोफेसनली टिक्न चाहिँ गाह्रो। हाम्रो मूल्याङ्कन भनेको त उहाँहरूले नै गर्ने हो क्या।
यस्तो। त्यो पनि हामी फेरि यस्तो सेन्सिटिभ ठाउँमा हुन्छौँ कि एक मिस भएपछि त्यो के हुन्छ त्यो सम्हाल्नै सकिँदैन नि त। कति ठाउँमा भइरहेको हुन्छ नि त्यो, उसले कन्ट्रोल गर्न नसकेर चाहिँ त्यो माहौलै बिग्रिन्छ नि पुरै।
त्यही भने हो,
म आफू नबोलेको ठाउँमा पनि कति ठाउँमा त म माइक खोजेर बोलेको छु नि।
हजुर,
त्यस्तो टाइममा सानो चिजले कस्तो भड्किन्छ नि मान्छे, त्यो भड्किन्छ।
भड्किन्छ भड्किन्छ
अनि त्यो क्राउड भनेको फेरि यस्तो सेन्सिटिभ ठाउँमा चिज हो कि एउटा झिल्को मानौँ केही त्यहाँ नेगेटिभ केही पऱ्यो भने त्यो पुरै माहौलै बिग्रिन्छ त्यो।
हो, पुरै बिग्रिन्छ हो। धनगढीमा, धनगढी नै नाम लिनुभयो, सायद तपाईँलाई थाहा थियो क्या पहिला?
ल थिएन थिएन, साँच्चै थिएन, मैले इक्जाम्पल दिएको पनि त।
Are you sure? थिएन? आजभन्दा लगभग 10 वर्ष अगाडि थियो होला। मैले प्रोग्राम चलाइरहँदाखेरि त्यहाँ चाहिँ माहौल एकदमै खलबलियो कि मैले एकदमै राम्रो स्मुथली कार्यक्रम मजाले गइरहेको थियो, दर्शक टन्नै हुनुहुन्थ्यो होइन। धनगढी भनेपछि यसै पनि त्यहाँ चाहिँ दर्शकको त ओहिरो लाग्ने ठाउँ हो होइन, म्यासिभ क्राउड हुन्छ त्यहाँ।
अभावै हुँदैन।
अनि कार्यक्रम गइराखेको थियो, तर मलाई त्यहाँ देख्ने बित्तिकै अर्गनाइजरहरू अनि दर्शकहरूले चाहिँ होइन एक दिन त तपाईँ कार्यक्रम चलाइदिनुपर्छ भनेर मलाई स्टेजमा गएँ भनौँ न, उहाँहरूको हाम्रो आपसी समझदारीमा चाहिँ स्टेज चढेँ। क्राउडले चाहिँ साँच्चीकै भन्यो भने मलाई सुदूरपश्चिममा एकदमै माया गर्नुहुन्छ।
हो हो हो।
अनि उहाँहरूले त अनएक्सपेक्टेड रूपमा मेरो नामै नलिकन मलाई स्टेजमा देख्दा त उहाँहरू एक खालको एक्साइटमेन्ट देखेँ क्या मैले अनुहारमा, अनि खुसी हुनुहुन्थ्यो होइन दर्शक। रमाइलो गर्दा गर्दै नाचिराख्नु भएको थियो। अनि मैले पनि एउटा गीत गाएको थिएँ, त्यो गीत गाउँदाखेरि माहौल अलिकति बिचमा चाहिँ नाच्दै हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीले लाठीचार्ज गरिदिनु भयो। अनि त्यो लाठीचार्ज पश्चात माहौल यति तितर बितर भयो, यस्तो भयो। अनि लास्टमा ब्लेम के आयो भने मन्जु पौडेल होस्ट हुँदाखेरि, कार्यक्रम प्रेजेन्टर भइरहँदाखेरि यो माहौल यस्तो बनायो भनेर मलाई। अनि त्यो चाहिँ मूलधारका मिडियामा स्क्रोलिङमा मजाले धनगढीमा मन्जु पौडेलको कार्यक्रम सञ्चालनमा लाठीचार्ज भनेर त्यो खालको न्युज सम्प्रेषण भयो। हो त।
पछाडिबाट क्या कोट्याइरहन्छ एकछिनमा गर्छ नि।
अझ कानमा आएर भनेको सुन्छु म त कति।
मलाई त यस्तो यस्तो झनक्क हुन्छ क्या त्यो भइसकेपछि होइन। यो ठ्याक्कै ठ्याक्कै सुरु गर्न मन लागेको चाहिँ माइकबाट कुरा गर्ने धेरै छ क्या, टपिक धेरै छ होइन। तर सुरु गर्न मन लागेको माइकबाट, त्यो दिदीको हातमा माइक पनि छ। मैले फर्स्टचोटि होइन त्यो मन्जु पौडेल भनेर त कति म इभेन्टमा आउँदाखेरि नै नाम चाहिँ सुनिरहेको होइन।
हजुर
म फेरि के भयो भने फर्स्टमा म इभेन्टमा आउँदाखेरि म पश्चिमतिरबाट इन्ट्री गरेँ भनौँ न इभेन्टमा, मतलब त्यो अर्गनाइजर हुँदाखेरि नै त्यता त्यता परेँ म।
हजुर,
अनि मन्जु पौडेल मन्जु पौडेल भनेको नाम सुनिरहने नि त। अनि त्यो फेसबुकतिर हामी फ्रेन्ड पनि थिएन यताउति। अनि त्यो फोटोसोटो हाल्दा नि ठ्याक्कै त्यो यस्तो तपाईँको माइक यस्तो गरेको त्यो आउने, ठ्याक्कै माइकसँगको तपाईँको सम्बन्धबाट सुरु गरौँ।
हो हो। वास्तवमा it's me होइन, यो म हो, यसरी नै अब बुझिन्छ। यो चाहिँ खै किन किन मलाई माइक्रोफोनको मात्रै ट्याटु हान्नु मन लागेको थियो। अनि मैले अस्ट्रेलियामा गरेको थिएँ। अब यो माइक र मेरो सम्बन्ध धेरै निकट सम्बन्ध छ, किनकि मलाई लाग्छ माइक्रोफोन मेरो जीवन हो होइन। म जहाँदेखि मेरो करियर सुरु गरेँ, जसलाई मैले आफ्नो सम्झेँ र हरेक कुराहरू म यसैसँग सेयर गर्छु, दुःख सुख यहीँ हुन्छ जस्तो लाग्छ मलाई। सबभन्दा नजिकको पात्र भनेको मेरो माइक्रोफोन हो। त्यसले गर्दा म यो एउटा जीवनमा मरेर लानु के छ र, यति त हो नि होइन। तसर्थ यो मात्रै गर्ने कोसिस गरेको थिएँ नि। अस्ट्रेलियामा जो यो ट्याटु हान्ने त्यो आर्टिसन हुन्थ्यो, उहाँले चाहिँ त यदि आर्टिस्ट सिङ्गर्स पनि हो भने तैँले यो पनि गर्न त होइन, त्यो म्युजिकको स्याम्पल पनि हान्न त भन्ने हिसाबले चाहिँ यो चाहिँ उसको सजेस्ट हो यो। अनि पर्फेक्टली भन्नुपर्दा it's me, यो मन्जु पौडेल हो।
कति कति वर्ष भयो योसँगको सम्बन्ध?
योसँगको सम्बन्ध करिब 13 वर्ष भयो।
जस्तो यहाँ दुई चिज कम्बो छ होइन, त्यो माइक लाइक अब गाउनेले पनि त माइक त बोक्छ, तर जति बोल्नेले बोक्छ गाउनेले त्यति बोक्दैन, कम छ त्योसँग सम्बन्ध।
हजुर, बोक्छ हो। टाइम ड्युरेसन पनि अब गीत गाउने बेलामा चाहिँ उहाँहरूले 1-1.5 घन्टा पर्फर्मको लागि लिनुहुन्छ भने सिङ्गरहरूले अब म प्रेजेन्टरको हिसाबले चाहिँ म दिनभरि होल्ड गर्न सक्छु।
टाइम हो। पटक पटक त्यो समात्नुपर्छ होइन। त्यो दुईवटा कम्बिनेसन छ, त्यो यता म्युजिक ठ्याक्कै भन्दा उता चाहिँ एज अ होस्टको रूपमा, त्यो प्रेजेन्टरको रूपमा, त्यो एमसीको रूपमा छ, यता सिङ्गरको रूपमा छ, त्यो दुईवटा चिज कम्बो छ नि त।
हो, यो मेरो सुरुवाती हो र बिस्तारै बिस्तारै म यहाँसम्म पुगेको छु।
हो, त्यो दुइटामा क्या एउटा चुज गर्नुपर्ने कुन हुन्छ त्यो एमसी
माइक्रोफोनै चुज गर्छु म।
दुइटा मध्ये?
तर म उसलाई गीत सङ्गीत पनि बिर्सन सक्दिनँ, तर पनि कम्पेरेटिभ हिसाबले तैँले कसलाई रोज्छस् त भन्दाखेरि माइक नै रोज्छु म, किनकि जति म माइकसँग मेरो सामिप्यता छ, गीत सङ्गीतसँग अलिक कमै छ।
मजा केमा आउँछ?
प्रोग्राम सञ्चालन गर्दै आउँछु, किनकि त्यही फिल्डमा मेरो कन्फिडेन्स छ र त्यही फिल्डबाट नै मलाई दर्शक श्रोताले चिन्नु भएको छ।
आजसम्म कति भयो होला याद छ? कति कति दिन बोल्यो होला भन्ने?
त्यो त मलाई अहिलेसम्म हिसाबै गरेको छैन, भन्न सक्दिनँ एक्ज्याक्ट यति समय भनेर त, तर करिब करिब 15-16 वर्षको अन्तरालमा 365 दिन एक वर्षमा हुन्छ भने केही समय त म लगभग लगभग 200-150 दिन त बोलेँ वर्षको।
वर्षको भयो होला। एकचोटि 120 मेरै थियो क्या, 75मा ट्याक्कै कोभिडभन्दा अगाडि 76 हो कि 5मा
त्यही हो, त्यही 200 त्यस्तै त्यस्तै होला मेरो पनि।
भनेपछि 15 दुना 30, 3000 भनेपछि अझ 2500 आसपास त छ, 2000 2500 आसपास, मतलब टेन्टेटिभ त्यो गर्दाखेरि त।
मैले अहिलेसम्म हिसाब गरेको थिइनँ। ओके, तपाईँले भन्नुभयो, अब चाहिँ अब यसको बारेमा पनि म यसलाई पनि एक्सप्लोर गरेर कति बोलेको रहेछु भन्ने कुरा।
तर म चाहिँ फेरि होइन इयरली हिसाब गर्छु क्या,
ए ओके, म
भनेको म यो वर्ष यति बोल्ने भन्ने लगभग टेन्टेटिभ हुन्छ मलाई चाहिँ।
मेरो त्यो त्यहाँसम्म दिमाग गएको थिएन।
जब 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 न्यु इयर आउन खोज्छ नि त, अनि अब अलमोस्ट न्यु इयर आउँदा पनि त हामी इभेन्टमै न्यु इयरको इभेन्टहरू भइरहन्छ हुन्छ।
हजुर हजुर, हो हो, सुरुवाती नै त्यहीबाट हुन्छ। हो,
ठ्याक्कै त्यो बिचमा चाहिँ कति इभेन्ट भयो भने म चाहिँ ठ्याक ठ्याक हिसाब गर्छु। मैले सबभन्दा धेरै गरेको चाहिँ 134 दिन पुगेको थिएँ एकचोटि। अनि त्यति त्यति
नाइस। अब म पनि सुरु गर्छु, यो चाहिँ मैले कपी गरेँ।
होइन यो चाहिँ किनभने मैले गरेको होइन, सिङ्गरलाई सोध्छ नि त कतिवटा गीत गाउनुभयो, 10,000 कि 10,000, अर्को कति 4,000, एक वर्षमा 4,000, 2 वर्षमा 5,000 भन्ने हुन्छ नि त।
अँ हो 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 हो,
त्यो हाम्रो पनि कता कता ट्रेडमार्क हो जस्तो फिल हुन्छ मलाई त।
नाइस नाइस। मैले अहिले नयाँ कुरा सिकेँ तपाईँबाट।
म त पोस्ट गर्छु त्यो न्यु इयरमा प्रायः, यो वर्ष चाहिँ अघिल्लो यति सालमा चाहिँ यति प्रोग्राम गरिएछ भनेर ट्याक्क त्यो एचिभमेन्ट जस्तो लाग्छ।
हो, ओके, एकदमै एकदमै अनुसरण गर्न लायक कुरा सिकाउनु भयो अनित भाइ, thank you so much.
होइन म फेरि दिदीसँग यो छ हो कतै जस्तो नि लाग्थ्यो मलाई फिल हुँदा चाहिँ।
अँ थिएन, मैले त्यो कहिलेकाहीँ लाग्थ्यो तर म बिर्सिँदो रहेछु क्या, खै मलाई त्यतातिर सम्झना भएन।
ओके, ठ्याक्कै
आज राम्रो राम्रो कुरा सिकेँ मैले।
ठ्याक्कै अब यो अलिकति मैले राम्रै कुरा गरिरहेको छु भन्ने फिल भयो मलाई चाहिँ फेरि।
एकदमै एकदमै
जस्तो यो पहिलोचोटि बोलेको याद छ?
पहिलोचोटि बोलेको याद छ मलाई। म पहिलोचोटि रेडियोमै बोलेको थिएँ, फेरि स्टेज भनेर त्यति धेरै दर्शकको बिचमा भन्दा पनि थोरै मासमा त म त्यो सम्झना छैन, किन पहिलोचोटि त हामी स्कुलबाट पनि एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिँदै आइयो, ती कुराहरूमा त कहिले गीत गाइयो, कहिले वाद विवाद कम्पिटिसनमा भाग लियो, विविध कुराहरूसँगै त्यसलाई त मैले त्यसरी प्रोफेसनली रूपमा चाहिँ कहिले भन्ने कुरा चाहिँ मलाई सम्झना छ। नत्र त माइक्रोफोन स्टेज भनेको त मलाई सानैदेखि नै एक खालको त्यो लत थियो, बच्चैदेखि नै मलाई सुन्न सुनाउन रमाइलो लाग्ने, हेर्न भन्दा पनि अझै त्यो सुन्न पनि रमाइलो लाग्थ्यो र सुनाउन पनि रमाइलो लाग्थ्यो।
तपाईँले त्यति बेला यसो फलो गर्ने सुन्ने कोही थियो त्यस्तो, यो चाहिँ हो भन्ने?
धेरै हुनुहुन्थ्यो, मैले त्यसरी व्यक्तिको नाम लिनुभन्दा पनि धेरै मेरो लागि एउटा प्रेरणाको स्रोतहरू हुनुहुन्थ्यो।
के के त्यो माध्यम चाहिँ के थियो सुन्ने? रेडियोहरू नै?
रेडियो पनि त्यति बेला त अब मूलधारका मिडिया भनेको रेडियो नेपाल, नेपाल टेलिभिजन, त्यही पनि अब गाउँमा टेलिभिजनको पहुँच पनि कमै थिए, तर पनि त्यो हामीले पाएको थियौँ, गाउँमा थियो भनौँ न, सुन्न गाइन्थ्यो कहिलेकाहीँ, तर धेरै चाहिँ हामी रेडियोसँग नै त्यो खालको साक्षात्कार हुन्थ्यो।
कुनै दिन बोलेर खाइन्छ होला भन्ने थियो कि थिएन?
थिएन।
जीवनमै थिएन।
यसैलाई नै पेसा बनाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन।
जस्तो है म ठ्याक्कै एउटा ठ्याक्कै सन्दर्भमा यो कुरा आइहाल्यो। जस्तो हुन त अहिले त अब सबैले चिन्छ मन्जु पौडेल भनेपछि यो उसले यो गर्छ, यही हो भन्ने सबैलाई थाहा भइसक्यो।
हजुर
जस्तो हाम्रो यो उसलाई त होइन, जस्तो म त 8 वर्ष कन्टिन्यू भएछ, जस्तो पैसा लिएर बोलेको 8 वर्ष भएछ नि त, हजुरको 15 वर्ष 16 वर्ष होइन, झन् डबल डबल टाइम।
हजुर हजुर, 15-16 वर्ष
जस्तो मान्छेले काम गरिरहेछ नि त, মানে 100 दिन वर्षमा काम गरिरहेछ अथवा काहीँ 20 दिन बोलिरहेको छ, 10 दिन बोलिरहेको छ, 5 दिन बोलिरहेको छ, काम चाहिँ के गर्छौ त्यही क्या बोलिरहेछ मान्छे दिनभरि घाँटी दुख्ने गरी बोलिरहेको हुन्छ होइन, घाँटी दुख्ने गरी बोलिरहेको हुन्छ, अनि काम चाहिँ के गर्नुहुन्छ भन्छ कि कतिले। हजुरले त्यो फेस भएको भएन?
यस्तो हो, मैले हाम्रो समाजमा अझै पनि बोली बेचेर होइन, शब्द बेचेर, आफ्नो त्यो खालको प्रतिभा बेचेर खाने माहौल छैन, अझै पनि मूल्याङ्कन एकदमै कम छ होइन। त्यसले गर्दाखेरि नहुने त कुरै भएन होइन। भाइको जेनेरेसनमा आउँदा त त्यो भयो भने मलाई त किन नहुनु, त्यो दुई मात्रै छैन। ती कुराहरू अनावश्यक किन बोलिरहेको होला, मतलब अब यो प्रोफेसनली अरू केही काम गरे पनि हुन्थ्यो होला होइन, अरू काम केही पाएन कि क्या हो, अब आफूलाई एक खालको लत छ त्यहाँ होइन।
भन्ने जस्तो
अब त्यहाँ बोलेर पनि पैसा आउँछ, बोलेर पनि पैसा दिनुपर्छ होइन।
सिधै भन्दा बोलेर नि पैसा आउँछ भन्ने,
त्यस्तो कुराहरू चाहिँ किन नहुनु, अझै पनि छ, अझै पनि छ, अझै पनि सामान्य कार्यक्रम सञ्चालक भनेको जसले पनि गर्न सक्छ।
चलाउने हो जस्तो भन्छ नि मान्छेले, प्रोग्राम चलाउने भन्छ नि त खास त्यो भन्दाखेरि क्या, कसले प्रोग्राम चलाउने हो, को चाहिँ प्रोग्राम चलाउने भनेर हुन्छ नि त त्यो ठेट मान्छेले बोलीको व्यवहारिक रूपमा प्रयोग गर्ने भाषामा। तर त्यो प्रोग्राम चलाउने भनेको चलाउने नै हो गरेर हुन्छ कि मान्छेले, चल्छ टाइपको।
चल्छ टाइपको। तर चलाउने भनेको त होल प्रोग्राम चलाउने भनेको प्रोग्रामको होल ड्राइभर हो होइन। ड्राइभरले त डेस्टिनेसनसम्म पुग्नको लागि त पर्फेक्ट ड्राइभिङ गर्न जान्नु पर्यो। त्यो चाहिँ कमैले मात्रै बुझ्छन्। यदि प्रोग्रामलाई सक्सेस बनाउनु छ भने कार्यक्रम सञ्चालक त पर्फेक्ट हुनु पर्यो नि त होइन र, होइन फुल लाइसेन्स प्राप्त हुनु पर्यो नि त उसले, ताकि प्रोग्रामलाई स्मुथ रूपमा चाहिँ सेफ ल्यान्डिङ गर्न सकोस्। अदरवाइज यदि कार्यक्रम नराम्रो गर्नु छ भने त बिचमा कार्यक्रमलाई भद्रगोल लथालिङ्ग पनि त देखिराखेका छौँ हामीले, कति त्यो खालका प्रोग्रामहरूको पूर्व तयारी नहुँदाखेरि होइन, अब त्योसँग सम्बन्धित अध्ययन नहुँदाखेरि त्यस्ता कार्यक्रम पनि देखिएका छन् होइन। अझै पनि मैले त्यही भन्छु, अझै पनि हाम्रो पेसालाई समाजले उच्च स्थानमा राखेर मूल्याङ्कन गरेको लाग्दैन मलाई।
भन्ने नि त स्वीकारेकै छैन खास।
होइन,
होइन होइन, भन्न त मजा आउँदैन होइन यो चिज है, हो क्या
स्वीकारेकै छैन भनिरहँदा पनि आफ्नो पेसाप्रति
छ त्यो फेरि ऊ हुनसक्छ होइन, तर छैन फेरि छन चाहिँ भित्रभित्र छैन
होइन, स्वीकारेको छैन भन्दा पनि इजी लिइन्छ क्या, सजिलो पाराले लिएको हो।
हो।
हुन त नस्वीकारेको हो भन्ने हो भने त फेरि कार्यक्रम सञ्चालक किन चाहिन्छ त होइन? यतिकै कार्यक्रम गर्दै पनि त हुन्छ नि, पोडियम किन चाहिन्छ, माइक्रोफोन किन चाहिन्छ होइन, त्यो व्यवस्थापन किन चाहिन्छ? त्यो हिसाबले चाहिँ त्यो खालको छैन भन्नुभन्दा पनि महत्त्व चाहिँ त्यति राखिँदैन छ, चाहिन्छ भन्ने छ, तर भ्यालु चाहिँ बुझिएको छैन,
हो इम्पोर्टेन्स चाहिँ कम।
कम लिइन्छ।
अहिले मजा आइरहेको छ दिदी, 15 वर्ष अगाडिको फ्ल्यासब्याक र आज हेर्दा ठिक ठिक ठाउँमा छु, ठिक गरिरहेको छु, इन्जोय गरिरहेको छु भन्ने।
मैले त एकदम, म एकदमै ह्याप्पी छु, म एकदम जे गरेको छु राम्रो गरेको छु। सुरुवातीको दिनमा गाह्रो भयो हो, सबैलाई आफ्नो आइडेन्टिटी नबनाउँदासम्म स्ट्रगल फेजमा, इनिसियल फेजमा गाह्रै हुन्छ। हुन त हाम्रो लागि म जहिले पनि भन्छु, यो कार्यक्रम सञ्चालन भनेको हरेक पल हरेक क्षण इनिसियल फेजमै भइन्छ। हामी सधैँ सुरुवाती हो क्या, हामी पर्फेक्ट छौँ, मैले राम्रो गर्छु भनेर आज म जस्तो हजुरसँग कुरा गर्दाखेरि पनि मेरो लागि नयाँ बन्न सक्छ नि त यो होइन। तपाईँसँग म कसरी फेस हुने भन्ने कुरा हुन्छ, म त्यो खालको तयारी, त्यो खालको प्रिपरेसन त मेरो हुनु पऱ्यो नि। त्यसले गर्दा कहिले पर्फेक्ट त भइँदैन, तर जे गरेर म आएँ मलाई एकदमै आत्मसन्तुष्टि छ, म खुसी छु। त्यो हुनुको पछाडि पनि मेरा दर्शक श्रोताले मलाई माया गर्नु हो, फेरि उहाँहरूको माया बिना त औचित्य रहँदैन। जतिसुकै प्रोफेसनली रूपमा चाहिँ यसलाई आत्मसात नगरिए तापनि होइन, जुन खालको एक खालको मेरो सङ्घर्ष, मेरो जबरजस्तले गर्दाखेरि मैले त्यो खालको पर्फर्मेन्स दिँदै दिँदै मान्छेको, दर्शक श्रोताको मन जितेको छु, त्यो मेरो लागि महत्त्वपूर्ण पाटो हो।
समय चाहिँ के लाग्छ, समय ठिक टाइम हो अथवा अहिले पछिल्लो जेनेरेसनमा आउनु पर्ने रहेछ, के फिल हुन्छ?
होइन, मेरो लागि त्यो समय पनि ठिक थियो, पर्फेक्ट थियो, किनकि मैले सुरुवात त्यतिखेर गरेँ नि त।
पर्फेक्टै थियो।
अहिले भले धेरै कुराहरूको सुविधा छ होइन, तर म त के भन्छु भने त्यो जेनेरेसनमा त्यति बेलाको सुरुवाती मेरो एकदमै राम्रो थियो, महत्त्व थियो अझै होइन। मिडिया भन्ने एकदमै कम थिए होइन, त हामी बोल्दाखेरि मान्छेहरूले चासो दिएर सुन्नुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो। अब कति कुरा अघि भने जस्तो भ्यालु नगरे तापनि त्यो भ्यालुको कुरा त हामीले प्रोफेसनली रूपमा भ्यालुको कुरा गरिराखेका छौँ नि होइन।
तर मान्छेले सुन्दाखेरि चाहिँ इन्जोय गर्नुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो, कम मात्रै त्यसरी बोल्ने आवाजहरू थिए।
हो हो।
त्यसले गर्दाखेरि म राइट टाइममै थिएँ र अहिले जे गरेको छु राम्रो गरेको छु जस्तो लाग्छ।
जस्तो 15 वर्ष अगाडिको इभेन्टहरू र अहिलेको इभेन्टमा कति फरक पाउनुहुन्छ?
फरक छ। अहिलेको इभेन्टसँग रिलेटेड दर्शक हुन्छ होइन, अडियन्सहरू पहिलाभन्दा धेरै एडभान्स छ। अब त्यसलाई कसरी कम्पेयर गर्ने भन्दा पनि इभेन्टमा चाहिँ पहिला कमै मात्रै इभेन्टहरू हुने गर्थे, त्यसले गर्दा महत्त्व पनि थियो र मिडियाहरू पनि कम भएको हिसाबले चाहिँ मान्छेले हेर्ने कुराहरू एकदमै कम कार्यक्रमहरू हुँदाखेरि उनीहरू एक्साइटेड हुन्थे, दर्शकहरूसँग रिलेट मैले भनिसकेँ होइन। पछिल्लो समयमा अहिले अब जताततै मिडियाहरू आफ्नो हात हातमा छ, त्यहाँ स्पटमै नगए पनि घरमै बसेर हेरिन्छ भन्ने कुराहरू थाहा हुन्छ।
सबै थाहा हुन्छ।
त्यसले गर्दा अलिक कम भ्यालु भएको हो कि मलाई त्यस्तो लाग्छ। त्यति बेला प्रत्यक्ष दर्शकसँगको साक्षात्कार र मिडियासँग प्रत्यक्ष हुनु भनेको फरक पाटो हो। म चाहिँ किनभने म हिजोदेखि नै मिडियासँग नजिक भएर आउनुभन्दा पनि मलाई प्रत्यक्ष दर्शकले चिन्नु भएको हो र म एउटा पब्लिकको मुखबाटै प्रचार प्रसार भएर आएको एउटा प्रोफेसनल एमसी हो भनौँ न, मैले त्यो खालको मास्टर अफ सेरेमनीबाट म अगाडि आएको हो।
फरक हुन्छ नि।
र अहिले चाहिँ कस्तो छ भने मिडिया धेरै भए अनि त्यसले गर्दा चिनिन पनि सजिलो छ र घुम्न पनि सजिलो छ।
सजिलो छ हो नि। पब्लिकको फेरि एक्सपेक्टेसन पनि आइछ अहिले त्यो चिजहरूले गर्दा।
त्यही त मैले एडभान्स भइसकेँ भने त उहाँहरू अडियन्सहरू धेरै एडभान्स भइसक्नु
जस्तो हजुरलाई 15 वर्ष अगाडि र अहिले चाहिँ त्यो चिजहरूलाई चेन्ज गर्दै लान गाह्रो भएको छ कि छैन?
छैन। म किनभने रिसर्च गर्छु, अध्ययन गर्छु नि त, एडजस्ट भइरहेछ, सक्छु मसँग कन्फिडेन्ट छ त्यो खालको।
एडजस्ट भइरहेछ। त्यो चाहिँ म देख्छु है दिदी, त्यो म देख्छु है। म किन देख्छु भने जस्तो हामी त अहिलेसम्म काहीँ पनि डुएटमा परेको छैन नि त, प्रोग्राम गर्न काहीँ पनि परेको पनि छैन।
छैन छैन।
मेरो परायो बेला नि म फेरि बोल्दिनँ दिदीसँग, मलाई कन्फिडेन्स आउँदैन होइन कि त्यो खोइ अब अरूलाई नै हुन्छ कि थाहा छैन।
किन? होइन, मलाई पनि हुन्छ, आफूभन्दा सिनियर आफ्नो अगाडि हुनुहुन्छ भने कति कुराहरू चाहिँ अझै आफ्नै फिल्डसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने त्यो एउटा रेस्पेक्ट पनि हो भाइ।
जस्तो लाग्छ होइन, सकिएला बोल्न त सकिएला के होला हो।
होइन होइन, रेस्पेक्ट हो त्यो, डेफिनेटली त्यो एउटा रेस्पेक्ट हो।
अनि
त्यो नसकेर तपाईँ कमजोर भएर होइन कि मभन्दा त धेरै तपाईँ त अहिलेको जेनेरेसनको प्रस्तुता हो नि त होइन।
हो हो
तपाईँसँग त मसँगभन्दा धेरै मटेरियलहरू छ, मभन्दा धेरै स्किल छ, तर पनि किन त्यो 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 खालको सोच आउनु भनेको तपाईँले म प्रति गरेको एउटा सम्मान हो।
त्यही नै होला सायद। जस्तो यो ओभरअल हामी यो काम गरिरहेछौँ, बोलिरहेछौँ, अहिले त ह्याप्पी छौँ, सेटिस्फाई छौँ भनौँ न।
हजुर
कता जस्तो मैले अहिले देखेको लास्ट कोभिड टाइमपछि अहिले 3-4 वर्षमा मैले देखेको जस्तो हामीलाई चाहिँ हजुरलाई नै आउँछ होला कति जस्तो न्यू आइरहेको हुन्छ नयाँहरू, नयाँ होस्टहरू, जस्तो म नि गर्छु, मलाई पनि चान्स दिनु पऱ्यो त्यस्तो अब सायद एक्सपेक्टेसन हुन्छ होला।
हजुर।
किनभने हामी आफै आउनुभन्दा अगाडि पनि मलाई चाहिँ लाग्थ्यो कि ओहो त्यसले भनिदिन्छ कि त्यहाँ दुई दिन एक दिन ओहो आधी दिन भन्दै पनि गर्थ्यो यार भन्ने फिल हुने एउटा टाइम मोमेन्टहरू हुन्छ।
लाग्छ। हो हो।
कतिजनाले 2 वर्ष अगाडि भनेको मान्छेहरूमा 5जनाले भनेको चाहिँ 4जना त विदेश गइसकेछ जो यहाँ करियर खोज्दै थियो क्या त्यो चिजमा।
के भन्नुभयो? चारजना?
जस्तो मानौँ 5जना मान्छेले मलाई 2 वर्ष अगाडि 5जना कोही मान्छेले म चाहिँ होस्टमा करियर खोजिरहेको छु, गरिरहेको छु भनेर कोही मान्छे आइरहेछ भने अहिले 2 वर्ष पछाडि चाहिँ 5मा 4 चाहिँ बाहिर गइसक्यो क्या,
ए मतलब उहाँहरू अरू ठाउँमै करियर खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ उहाँहरूको देख्नु भएन।
ठाउँ उसले अर्को चिज खोज्यो क्या, उसले चाहिँ यहाँ फ्युचर देखेन, मतलब म नेपालमा होस्ट भएर मेरो जीवन बाँच्दैन भन्ने उसले फिल गरिसक्यो क्या। हजुरलाई के लाग्छ?
तर एकदमै सही हो, एकदम रियर कम व्यक्ति मात्रै हुनुहुन्छ जसले यो फिल्डमा आफ्नो करियर बनाएर आफूलाई इस्टाब्लिस गरेर अगाडि बढ्नु भएको छ। त्यो चाहिँ औँलामा गन्न पनि सकिन्छ जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँ पनि एउटा हो जस्तो लाग्छ मलाई, यो यहीँ फिल्डबाट नै सर्भाइभ भइराख्नु भएको छ। It's me Manju Paudel पनि यहीँबाट नै हो, मेरो सुरुवाती नै त्यही हो र आजसम्म पनि मेरो कुनै अरू पेसा छैन। म ह्याप्पी छु मेरो लाइफमा, मलाई सामान्य जीवन बिताउनको लागि, सामान्य जीवन जिउनको लागि र बेसिक कुराहरू पुगिराखेको छ होइन। एम्बिसियस भए त कसलाई पुग्छ र होइन, त्यो खालको एम्बिसियस छैन र सामान्य जीवन जिउनको लागि I'm very happy होइन यो फिल्डमा। र तपाईँले भने जस्तै त्यो रहरै रहरमा आउनेहरू एउटा खहरे खोला हो कि छहराहरू एकछिनमा आएर अवश्य पनि विलिन हुन्छ होइन। आउनु छ भने त लङ टर्म सोचेर एउटा समुद्र बनेर आउनु पऱ्यो नि त, ताकि म जस्तो सुकै आधीबेरी आए पनि म विचलित हुँदिनँ। र मेरो फिल्डमा चाहिँ मैले राम्रोसँग अध्ययन गरेर म यसलाई चाहिँ जसरी पनि ट्याकल गर्न सक्छु र म डेस्टिनेसनसम्म पुग्न सक्छु, मेरो उद्देश्य यो हो भन्ने हिसाबले चाहिँ आफू पनि पूर्व तयारी भएर आउनु पऱ्यो कि। यहाँ त कस्तो भइरहेछ भने होस्ट अघि अघि पनि कुरा उठायौँ हामी, सामान्य बोल्दैमा कार्यक्रम सञ्चालक भइन्छ भन्ने छैन नि होइन। त्यहाँ त फर्स्ट अफ अल एउटा कन्फिडेन्ट मान्छेमा मेन कुरा त्यो हुनु पऱ्यो। अनि अर्को कुरा तपाईँ विषयवस्तुसँग कतिको नजिक हुनुहुन्छ, अध्ययन चाहियो होइन, स्किल चाहियो, कसरी तपाईँ पब्लिकसँग ट्याकल गर्ने होइन, उहाँहरूलाई कसरी आफूले आफ्नो होल्डमा राख्ने भन्ने कुराहरू, धेरै कुराहरूलाई मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ।
स्किल चाहियो,
आएर स्टेजमा हल्ला गरेर दुई चारवटा सायरी भनेर होइन, चिच्याएर लाउड आवाज गरेर
गीत गाइदिने त्यस्तो गरे होइन, त्यस्तो भएर फेरि बिचमा गीत गाइदिने,
त्यसरी चाहिँ त्यही हो, प्रोफेसनली टिक्न चाहिँ गाह्रो हुन्छ। उहाँहरू कार्यक्रम सञ्चालक त हुनुहुन्छ होला, तर व्यावसायिक रूपमा चाहिँ दर्शकको मनमा बस्न चाहिँ गाह्रो हुन्छ।
त्यसरी चाहिँ गाह्रो हुन्छ। मैले यो कुरा जोडेको जस्तो लाइक एटलिस्ट हामी त बाँचिरहेछौँ नि त, यहाँ बाँची त रहेछौँ ल, ठिक छ, ठुलो प्रलय हामीले गरेको छैन होला होइन, त्यो माहिर कलाकारमा हामी गन्तीमा नि कहिले पर्दैन होला, पोस्टरमा पनि हाम्रो फोटो तलै आउला भलै होइन, तर एटलिस्ट बाँची त रहेको छ नि त।
हजुर,
तर मैले चाहिँ धेरै म्याक्सिमम् चाहिँ चाँडो चाँडो फ्रस्ट्रेट भएर गइरहेको गइरहेको बाहिर बाहिर गइरहेको त्यस्तो त्यस्तो देखेको भएर ठ्याक्कै यो कुरा जोडिहालेँ कि एटलिस्ट सङ्घर्ष गऱ्यो भने कुनै समय बाँच्न सक्ने सिचुएसन चाहिँ आउँछ भनेर।
मैले भनिसकेँ त, सपना देख्नुपर्छ, तर आफ्नो औकातभन्दा ठुलो सपना देख्यो भने हाम्रो सपना बिचमै तुइन सक्छ कि। त्यही भएर सपना देख्नुहोस् एकदम जेन्युन र आफूलाई एफोर्ड गर्न सक्ने लेभलको सपना देख्नुपर्छ, जो हामीले गरिराखेका छौँ नि, मैले तपाईँले त्यही गरेर त यही फिल्डमा चलिराखेको छौँ। हामीलाई एकदम रेस्पेक्ट छ यो फिल्डप्रति होइन, हाम्रा दर्शक श्रोताप्रति हामी सधैँ आभारी छौँ र आजसम्म टिकिराखेका छौँ। आशा छ अझै हामी केही समय मजाले खुसीका साथमा यो फिल्डमा नाचेर गाएर रमाइलो गरेर बोलेरै खान्छौँ।
होइन, यस्तो सबै भाग्दै गयो भने त हामी मात्र हुन्छ,
त्यो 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 दिन आओस् हो कि क्या,
भ्याइ नभ्याइ हुन्छ, भ्याइ नभ्याइ हुन्छ त्यसपछि त।
होइन, त्यति पनि चाहिएको छैन
अनि राम्रो चिज त होइन, तर पनि क्या
होइन। त्यही त, त्यही भन्न खोजेको कि सबैलाई पेसेन्स लेभल चाहिँ हुनु पऱ्यो कि एकैचोटि त कहाँ हुन्छ र भने, एकैपटक त मैले पनि हिजोको दिनमा सुरुवातीको दिनमा फ्रीमै स्टेज सो गरेको हो होइन।
आउनुपर्छ, धैर्यता त पर्छ। फ्रीमा पनि कसले दिन्छ भन्ने हुन्थ्यो नि है,
हो त, कहाँबाट पाइ, अघि तपाईँले भने जस्तो आधी घन्टा एक घन्टा बोल्न पाए पनि बाफ्रे म त यार मेरो त ठुलै सपना पुरा हुन्थ्यो जस्तो हुन्थ्यो।
हुन्थ्यो हो।
अनि बिस्तारै बिस्तारै अलिकति राम्रो हुँदै गएपछि दर्शक श्रोताको अब पनि आफ्नो शुभचिन्तकहरूको एक खालको त्यो प्रोत्साहन पाइयो कि तैँले राम्रो गरिस् यार, ए खतरा छ तेरो बोली, दामी छ यार, तँ यो क्षेत्रमा लाग्न भन्नेहरू पनि हुन्छ नि त। रेडियोमा काम गर्दा गर्दै म त श्रोताहरूले पनि मन पराइदिनु भयो। मैले अझै सुरुमा मन्जुको मन्जरी भन्ने एउटा कार्यक्रम थियो है, त्योबाट पनि सुरु गरेँ रेडियोमा।
केमा? रेडियोमा।
हजुर, 3 FM बुटोलमा मोफसलबाट सुरु गरेको हो। त्यसरी नै सुरुवाती थियो मेरो। अब धेरै ठाउँमा भनेको पनि छु, दर्शकहरूलाई थाहा पनि छ होला। अनि त्यस पछाडि बिस्तारै बिस्तारै सुन्ने श्रोताहरूले पनि राम्रो मानिदिनु भयो। खासमा प्रेरणा त उहाँहरूकै हो नि त। हामी जतिसुकै जान्ने भए तापनि उहाँहरूको फिडब्याक पोजिटिभ आएन भने त हामी कहिले पनि आफ्नो उसमा जान सक्दैनौँ, किनभने हाम्रो मूल्याङ्कन भनेको त उहाँहरूले नै गर्ने हो क्या।
त्यस्तो हुँदैन। फेरि हामी त यस्तो त्यो पनि हामी फेरि यस्तो सेन्सिटिभ ठाउँमा हुन्छौँ कि त्यो एक मिस भएपछि त्यो के हुन्छ त्यो सम्हाल्नै सकिँदैन नि त। कति ठाउँमा भइरहेको हुन्छ नि त्यो, उसले कन्ट्रोल गर्न नसकेर चाहिँ त्यो माहौलै बिग्रिन्छ नि पुरै।
त्यही भने हो,
त्यस्तो भएपछि कति गाह्रो हुन्छ सेटल गर्नलाई।
अर्थको अनर्थ पनि लाग्न सक्छन् कति शब्दहरू।
हो, म त कति ठाउँमा म आफू नबोलेको ठाउँमा पनि कति ठाउँमा त म माइक खोजेर बोलेको छु नि त्यस्तो टाइममा।
हजुर है,
सानो चिजले कस्तो भड्किन्छ नि मान्छे, त्यो भड्किन्छ।
भड्किन्छ भड्किन्छ
अनि त्यो क्राउड भनेको फेरि यस्तो सेन्सिटिभ ठाउँमा चिज हो कि एउटा झिल्को मानौँ केही त्यहाँ नेगेटिभ केही पऱ्यो भने त्यो पुरै माहौलै बिग्रिन्छ त्यो।
हो, पुरै बिग्रिन्छ हो त्यो
अनि त्यस कारण अलिकति हुनुपर्छ। खासै अब हामी त मजै मजाको कुरा गर्न पनि सक्थ्यौँ, दुःखको कुरा गर्न पनि सक्थ्यौँ। अहिले यहाँ भर्खर कुरा गरेर माइजर, तर मैले चाहिँ आज ओपनली मेरो चिजको कुरा गर्न पाइरहेको छु, त्यही भएर सुरुमै आनन्द आइरहेछ क्या।
एकदमै
ओ हो मजाले क्या, जस्तो जति उ गरे पनि जो जसो गफ गरे पनि आफ्नो फेरि त्यो धरातल त फेरि सबै थाहा छ नि त, आफ्नो कुराहरू पनि।
किन आफ्नो फिल्ड हो एकदमै।
म चाहिँ हजुर मेरोमा आएको होइन कि म हजुरकोमा गएको भन्ने फिल भयो।
होइन, म त्यस्तो के छैन, हामी एकअर्कामा त्यो रिलेट भइरहेछ अनि सुन्दा पनि मजा आउँछ होला पक्कै दर्शकहरूलाई श्रोतालाई मजा।
त्यो रिलेट भइरहेछ क्या, रिलेट भइरहेछ होइन। अब जो जसले सुन्नुहुन्छ मजा आउँछ। अनि यो एपिसोड त फेरि यो कति मिनट भयो, 22-23 मिनट भएछ। यो टाइमसम्म त यो फेरि होस्ट बन्ने गरिरहेको सबले सुन्नै पर्ने जस्तो भएको छ अहिलेसम्म। सो मैले यो कुरा जोडेको चाहिँ एउटा अर्को पनि यसलाई टपिक अलिकति चेन्ज गरेर हामी उता जान्छौँ। ठ्याक्क धेरै मैले जस्तो हाम्रो सिङ्गरको लागि संस्थाहरू छ काम गर्ने, डान्सरको पनि छ, डाइरेक्टरको पनि छ, म्युजिसियनको पनि छ, सबैको छ नि त।
हजुर
मानौँ फलानुलाई केही पऱ्यो भने फलानु फलानु छ सर्कल चाहिँ एटलिस्ट ग्रुपमा मेसेज गरेर यस्तो पऱ्यो, अप्ठ्यारो पऱ्यो, आपत पऱ्यो, यो पऱ्यो, त्यो पऱ्यो, सबै छ नि त। तर मैले होस्टको चाहिँ आजसम्म भेटिनँ क्या, देखिनँ भने मलाई थाहा नभएको कि।
होइन छ, तपाईँले जस्तै मलाई पनि यो मनमा एकदम कौतूहलता पनि आएको हो होइन। अनि मैले कति ठाउँमा सोधेँ पनि तपाईँले जस्तै यो कहीँ छैन, हामी हाम्रो अधिकारको लागि हामी कहाँ जाने त भन्ने कुराहरू पनि गरेँ। अब कति सिनियरहरूसँग पनि यो कुरा राखेँ मैले, अनि त कसैले पनि मलाई चित्तबुद्धो एन्सर दिनु भएन र तपाईँ जस्तै अनभिज्ञ म छु।
हो, जस्तो मैले यो कुरा जोड्न खोजिरहेको कि अब गर्ने त कति एजेडहरू पनि हुँदो रहेछ, सायद त्यो हामीलाई थाहा नभएको होला, त्यो गरिराख्नु भएको हो, ए हो र भन्ने। जस्तो हामीले त चिनेको स्टेजमा बोल्ने चिनेको छौँ, अब कर्पोरेटतिर बोल्ने चिनेको छौँ, यता चिनेको, तर फरक फरकै अब कोही धार्मिकमा गर्ने हुँदो रहेछ जसलाई हामीले त्यति परिचित छैनौँ, कोही अर्कोमा गर्ने, कोही अर्कोमा गर्ने, तर एटलिस्ट यसैलाई पेसा बनाएर हिँडिरहेको त हामी केही त छौँ त।
हो,
एटलिस्ट 20-50 जना त हजुर हामीले चिनेकै सर्कलकै एकलट फेसबुकमा म्यासेज हान्यो भने 20-50 जनाले पठाउने खालको त छ नि त।
छ छ छ।
मैले आजको दिनमा चाहिँ फिल गरेको, मैले फिल त अलिक पहिल्यै गरेको थिएँ, जस्तो हामीलाई इनकेस केही पऱ्यो ल पऱ्यो, धनगढीमा चाहिँ प्रोग्राम भयो, अब त्यहाँ दिदीलाई केही भयो फर इक्जाम्पल, नपरोस् पऱ्यो क्या,
ओके।
त्यो भोइस राइज गर्ने त केही त हुनु पऱ्यो नि त, केही चिज क्या एटलिस्ट
त्यो एकदमै राम्रो कुरा उठाउनु भयो। तर खै अब यो हाम्रो फिल्डमा मात्रै होइन, हरेक क्षेत्रमा यस्तै अपूर्ण कुराहरू छन् धेरै, तर हाम्रोमा त सुरुवाती नै छैन।
छैन क्या, निलै क्या एटलिस्ट के भयो अस्ति होइन, जस्तो एउटा साउन्डको केस आयो नि, त्यो पर्वतको हाम्रो उसको एल्नाजीको साउन्डको केस आयो नि त, सब आर्टिस्टले बोल्यो नि
अब let's start from here, सुरु गरौँ न त हामी। हो एलिनाजीको हो हो हो। तर मलाई चाहिँ एउटा कुरा के लाग्छ भने अनित भाइ होइन, as a presenter होइन, हाम्रो बारेमा पनि सिङ्गर्सहरू बोलिदिनुहुन्छ जस्तो लाग्छ है मलाई।
त्यसमा।
त्यति चाहिँ अब विश्वास हो कि अन्धविश्वास थाहा छैन होइन, त्यो खालको विश्वास चाहिँ
परेपछि थाहा होला त्यो होइन, अनि फेरि हजुर सिङ्गरतिर पनि भएर होला क्या, हुन नि सक्छ, एटलिस्ट त्यो फिल भए पनि हुनसक्छ, तर त्यो परे हुनसक्छ, कतै कतै रिलेट भएको हिसाबले हुनसक्छ, तर हाम्रो लागि हामी
तर नहुँदै पनि एउटा एउटा तपाईँलाई म एउटा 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 इन्सिडेन्ट सुनाउँछु म, कस्तो मलाई एकदम रिलेट भयो यो कुराले चाहिँ। धनगढीमा, धनगढी नै नाम लिनुभयो, सायद तपाईँलाई थाहा थियो क्या पहिला?
ल थिएन
Are you sure?
साँच्चै थिएन, मैले इक्जाम्पल दिएको मैले त।
थिएन? मलाई कस्तो त्यो कुराले छोयो। आजभन्दा लगभग 10 वर्ष अगाडि थियो होला, मैले प्रोग्राम चलाइरहँदाखेरि त्यहाँ चाहिँ माहौल एकदमै खलबलियो के। मैले एकदमै राम्रो स्मुथली कार्यक्रम मजाले गइरहेको थियो, दर्शक टन्नै हुनुहुन्थ्यो होइन। धनगढी भनेपछि यसै पनि त्यहाँ चाहिँ दर्शकको त ओहिरो लाग्ने ठाउँ हो होइन, म्यासिभ क्राउड हुन्छ त्यहाँ।
अभावै हुँदैन।
अनि कार्यक्रम गइराखेको थियो। पहिले मेरो एउटा सिआरबिटी भन्ने गीत थियो होइन, त्यो गीत पनि मैले गाउँदै कार्यक्रम चलाउँदै रमाइलो गरिराखेको थिएँ। ओके, त्यो होइन, त्यति बेला म कार्यक्रम चलाउनुभन्दा पनि एउटा बाइकको ब्रान्ड एम्बेसडर थिएँ हो। अनि त्यो वर्ष चाहिँ मैले धनगढी कार्यक्रमलाई चाहिँ कार्यक्रम सञ्चालकको रूपमा नजाने भनेर म गएको थिएन। तर मलाई त्यहाँ देख्ने बित्तिकै अर्गनाइजरहरू अनि दर्शकहरूले चाहिँ होइन एक दिन त तपाईँ कार्यक्रम चलाइदिनुपर्छ भनेर म चाहिँ मलाई स्टेजमा गएँ भनौँ न, उहाँहरूको हाम्रो आपसी समझदारीमा चाहिँ म स्टेज चढेँ। अनि क्राउडले चाहिँ साँच्चीकै भन्यो भने मलाई सुदूरपश्चिममा एकदमै माया गर्नुहुन्छ।
हो हो हो।
अनि उहाँहरूले त अनएक्सपेक्टेड रूपमा मेरो नामै नलिकन मलाई स्टेजमा देख्दा त उहाँहरू एक खालको एक्साइटमेन्ट देखेँ क्या मैले अनुहारमा, अनि खुसी हुनुहुन्थ्यो होइन दर्शकहरू, रमाइलो गर्दा गर्दै नाचिराख्नु भएको थियो। अनि मैले पनि एउटा गीत गाएको थिएँ, त्यो गीत गाउँदाखेरि माहौल अलिकति बिचमा चाहिँ नाच्दै हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीले लाठीचार्ज गरिदिनु भयो। अनि त्यो लाठीचार्ज पश्चात माहौल यस्तै तितर बितर भयो, यस्तो भयो। अनि लास्टमा ब्लेम के आयो भने मन्जु पौडेल होस्ट हुँदाखेरि, कार्यक्रम प्रेजेन्टर भइरहँदाखेरि यो माहौल यस्तो बनायो भनेर मलाई ब्लेम आयो। अनि त्यो चाहिँ मूलधारका मिडियामा स्क्रोलिङमा मजाले धनगढीमा मन्जु पौडेलको कार्यक्रम सञ्चालनमा लाठीचार्ज भनेर त्यो खालको न्युज सम्प्रेषण भयो होइन। तर त्यो न्युज एक हिसाबले मेरो लागि राम्रो कुरा थियो, किनकि मेरो आगमनमा दर्शकले दिएको स्वागत पनि त थियो न त्यो होइन। तर कन्ट्रोल कुन कुन विषयवस्तुसँग रिलेट भएर त्यहाँनिर त्यो माहौल सृजना भएको थियो भन्ने कुरा त मलाई पनि थाहा छैन, अर्गनाइजरलाई पनि थाहा छैन। तर त्यो कारण अर्कै थियो अरे, मैले पछि थाहा पाएँ। यही सन्दर्भमा अब यो बारेमा चाहिँ मलाई खासै त्यहाँ बोलिदिने कोही पनि भएनन् के, कता कता लोनली फिल भएको थियो मलाई होइन। मिडियाले त राम्रै गर्नुभयो, उहाँहरूले चाहिँ मलाई नेगेटिभली चाहिँ उठाउनु भएन, मन्जु पौडेल भइरहँदाखेरि अब मेरो क्रेजको पनि कुरा गर्नुभयो। तर मलाई प्रशासनिक हिसाबले पनि मलाई त्यति बेला चाहिँ धनगढीमा मन्जु पौडेलले गर्दाखेरि यस्तो भयो, अब उहाँलाई चाहिँ नल्याउने भन्ने कुरा पनि आएको थियो है। त्यहाँसम्म पनि जानुभएको थियो कि उहाँ त्यति बेलाको अब त्यहाँको प्रशासनिक व्यक्तित्वहरूले चाहिँ अब माहौल खलबलिन्छ, कन्ट्रोल हुँदैन उहाँ आएपछि भन्ने खालका कुराहरू आइरहँदाखेरि त्यो मेरो हकमा चाहिँ नेगेटिभ पक्ष थिएन। उहाँहरूले बुझ्दाखेरि म्यासेज चाहिँ अलिकति नेगेटिभ म्यासेज गयो र हामी कुरा गरिराखेका थियौँ, हाम्रो पनि सङ्घ संस्था केही भयो भने त यो विषयमा कोही बोलिदिन्थ्यो होला अनि त्यति बेला चाहिँ मलाई महसुस भएको थियो।
म्यासेज चाहिँ त्यसको त्यस्तो जाने भयो। आज महसुस हुन्छ हुँदैन?
आजकल त मलाई के लाग्छ भने यो हरेक सेक्टरमा त्यस्तै छ, आफै ट्याकल गर्नु पर्दो रहेछ भनेर म पूर्व तयारी हुन्छु। जे कुरालाई पनि मैले नै यसलाई सल्भ गर्नुपर्छ जस्तो लाग्छ र आफै नै तयारी भइन्छ जस्तो लाग्छ। खै त्यस्तो आश लाग्दैन।
मलाई चाहिँ त्यो किन फिल हुन्छ भने अब मैले त त्यस्तो धेरै फेस गरेको त छैन, त्यस्तो प्रब्लमहरू ट्याकलहरू त्यति फेस गरेको पनि छैन, तर धेरै धेरै हुँदो रहेछ क्या। जस्तो लेडिजलाई अझै गाह्रो हुँदो रहेछ केटाको तुलनामा, अझै धेरै पनि गाह्रो हुन्छ। म त यस्तो यो सिजन लागेपछि चाहिँ फेरि म फोन आउँछ क्या, दुई चारवटा फोन आउँछ, यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, पैसा दिएन, यति बोलेर गएको, यतिभन्दा दिएन, के गर्ने होला, कसो गर्ने होला, धेरै धेरै कुराहरू हो।
मेरो हकमा चाहिँ होइन, मैले तपाईँले भनेको बुझेँ। मेरो हकमा चाहिँ म अलिकति स्ट्रङ पनि छु है, यो मानेमा चाहिँ म अलिक छुच्चो पनि छु, किनभने is going हुँदाखेरि मान्छेहरूले हेप्ने माहौल पनि बन्दो रहेछ। किनकि मसँग स्किल छ भने म किन झुक्ने त होइन, र म केमा काम गरिराखेको छु भन्ने कुरामा डेडिकेट हो नि त म त। अनि मलाई पनि आउँछ, जस्तो स्टेजमा कहिलेकाहीँ त्यो तपाईँलाई पनि पर्छ, हाम्रो एउटै फिल्ड हो, स्टेजमा बोलिराखेको छु, म मेन्टली म के प्रिपेयर भएर म के बोल्छु भनेर गइराखेको छु, अर्को आएर कानमा आएर फलानु फलानु यस्तो यस्तो यो भन्दिनँ यो भन्दिनँ यो भन्दिनँ भनेर माइकै खोज्नुहुन्छ जस्तो गर्नुहुन्छ क्या होइन। अनि मलाई त्यो बेलामा मलाई थाहा छ तपाईँ आफै बोल्नुहोस्, म कति ठाउँमा त माइक राखिदिएर मेरो नैतिकताले यो दिँदैन, पख्नुहोस् होइन।
त्यस्तो हुन्छ नि।
कति कति ठाउँमा जस्तो चिफ गेस्टहरू आउनुहुन्छ होइन, अनि बिचमा कसैले गीत गाइराख्नु भएको हुन्छ, तपाईँ गएर बोलिदिनुहोस् न चिफ गेस्ट आउनुभयो, त्यो दिन्छ प्रोफेसनल एमसीलाई होइन, त्यो कुरा गर्न दिन्छ।
त्यही त हो हो
हामी बिचमा गएर आजको प्रमुख अतिथि आउनुभयो भन्न मिल्दैन नि त। अनि जहाँ पायो त्यही बोल्ने भयो त कसरी व्यावसायिक कार्यक्रम सञ्चालक भयो त नि, कार्यक्रम नै भयो नि त्यो त।
नै भएन, कार्यक्रम नै भएन नि।
अब उहाँले गाइसके पछाडि समय आउँछ, पर्खिनुहोस् न भन्छु म।
म पनि त्यही भन्छु।
कति ठाउँमा उहाँहरूको नजरमा रुड हुन्छु, छुच्ची हुन्छु होइन, तर म एउटा हुन्छ नि, म डिग्निटीमा रहेर काम गरेको हुन्छु, त्यो मेरो स्वाभिमान हो।
हो
तसर्थ यस्ता कुराहरूले कहिलेकाहीँ हुन्छ, ए यो त छुच्ची छ मन्जु पौडेल होइन, अब कति ठाउँमा घमण्डी छ, यस्ता कुरा पनि आउँछन्। तर समटाइम समवेयर ती कुराहरू पनि प्रेजेन्ट गर्नुपर्छ,
पर्छ पर्छ। त्यो नभइकन त फेरि त्यो हामीले आफ्नो जुन कर्म गरिरहेछौँ नि त त्यो प्रतिको रेस्पेक्ट पनि हुँदैन जस्तो लाग्छ।
त्यसले
जे पनि गर्ने भए त फेरि हामी जानै पर्दैन त, पाउँदैन।
पनि न्याय पाउँदैन। तर मलाई अलमोस्ट ठाउँमा रिस उठ्ने कुरा चाहिँ त्यो प्रोग्राम चलाइराखेको बेलामा अर्को आएर माइक्रोफोन तानिदिन्छ नि,
होइन अझै होइन, मलाई चाहिँ त्यो भन्दा नि जस्तो त्यो चिट सिट दिनु त ठिकै लाग्छ कि, यस्तो हुन्छ नि
हो त,
पछाडिबाट क्या कोट्याइरहन्छ एकछिनमा गर्छ नि।
अझ कानमा आएर भनेको सुन्छु म त कति,
मलाई त यस्तो यस्तो झनक्क हुन्छ क्या त्यो भइसकेपछि होइन, ह्या जस्तो त्यति बेला त्यो अरू बेला मलाई फ्रस्ट्रेसन, त्यहाँ फ्रस्ट्रेसन हुन्छ क्या।
कस्तो पेसा रोजेछु जस्तो लाग्छ। हो सही हो,
म आफ्नो काम गरिरहेको छु, एटलिस्ट म मानौँ हामी गाउँदैन होला, नाच्दैन होला कि, तर गाउने नाच्ने जे गर्दाखेरि पनि त्यो त हाम्रो काम त बोल्ने हो, त्यो त हामी गरिरहेको छौँ, आफ्नो ड्युटी गरिरहेको छौँ नि त।
हो नि, हो नि, एकदम एकदम।
अनि त्यसलाई गयो कोट्याइ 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 गरेर यस्तो झनक्क हुन्छ क्या मलाई त त्यो कोट्यायो भने।
म त धेरै ठाउँमा भन्छु कि म कार्यक्रम स्टेजमा गएपछि मैले सकेसम्म प्रोग्रामलाई एकदम राम्रो गर्ने कोसिस गर्छु, अनि परेको खण्डमा म तपाईँलाई तलै आएर सोध्छु, तर मलाई चाहिँ स्टेजमा गएर त्यो के अरे ओभरल्याप नगरिदिनुहोस् होइन, त्यो डिस्टर्ब गर्ने चाहिँ नगर्नु है। मैले चाहिँ एकदम मेरो मुड अफ हुन्छ, साँच्चीकै हो, मेरो मुड अफ नै हुन्छ। मलाई एकदमै के गर्न खोजेको के भइरहेको जस्तो हुन्छ कि, हो त, एउटा फ्लोमा गइरहेको हुन्छ।
बोलेकै बिर्सिन्छ नि, कहाँ आफू एउटा शैलीमा लगिरहेको हुन्छ।
अनि
हो जस्तो बीको कुरा गर्नुपर्छ भने कहिलेकाहीँ एदेखि घुमाएर त्यसलाई सी पुऱ्याएर बीमा ल्याउनु पर्ने हुन्छ, कति हो किन भन्नु त, मान्छेले घुमाएर त्यति ल्याएर प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
धेरै ठाउँमा त्यसरी जानुपर्छ,
त्यही चिज भन्न क्या, त्यो अस्ति कसले यसरी खानु र यसरी खानु फरक हो भन्दै थियो, त्यस्तै गरेर आउनु परिरहेको हुन्छ नि त।
फरक हो,
अनि घुमाउँदै हुन्छ, अनि उसले गरिदिन्छ, कहाँ हो कहाँ कुरा त, त्यसपछि के भन्दै थियो अरे भन्ने हुन्छ त मलाई कति टाइम होइन।
अनि बिर्सिन्छ, हो त।
त्यो ठिक छ, त्यो पीडाहरू आफ्नो ठाउँमा छ, तर कति यो सिचुएसनहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ फिल आज पनि कहिलेकाहीँ हुन्छ। अन्त मलाई अलिकति कम, मलाई आफैलाई परेकोमा चाहिँ कम हुन्छ, तर कहिलेकाहीँ त्यस्तो एउटा चाहिँ हाम्रो चाहिन्छ कि भन्ने चाहिँ मलाई फिल हुन्छ
ठिकै हो, तर त्यो अब सोचौँ न, केही बिग्रेको छैन, हो त।
कुनै समय। ओके, सो
यसरी यसरी जन्मिन्छन् सोचहरू के।
हो त्यो पनि हो, तर त्यो चिजले कुनै न कुनै समय चाहिँ हुन्छ होला, किनभने हामीले त्यो चिज अब हजुर यत्रो समय भइसक्यो, मेरो नि करिबन एक दशक पुग्न लागेछ, हामीले पनि आँटेन भने अब नयाँले त झन् त्यो चिज आँट्न सक्दै सक्दैन जस्तो फिल हुन्छ मलाई।
एकदमै एकदमै राम्रो कुरा, हामी अब सुरुवात गर्छौँ। मलाई पनि तपाईँले भनेपछि मलाई पनि एकदमै दिमागमा लाग्यो।
त्यो चिज गर्नुपर्छ भन्ने मलाई फिल भइरहेको थियो। यही चिज फेरि मैले दिदीलाई प्रोग्राममा पनि भन्न सक्थेँ, तर त्यहाँ भन्नु र यहाँ भन्नु फरक छ भने यही भनेको।
यही चिज हामी कफी खाँदा नि भन्न सक्थ्यौँ, तर त्यसको भ्यालु यहाँ भन्नु र त्यहाँ भन्नु फरक छ भनेर।
अफेयरमा पनि भन्न सक्थ्यौँ। एकदमै एकदम। मलाई पनि एक खालको सरप्राइज भयो कि हो त नि भन्ने बल्ल भयो, चाहिन्छ भन्ने काहीँ फिल भयो।
मैले एउटा त्यो धेरै समय अगाडि हाम्रो त्यो मालविका सुब्बाको एउटा इन्टरभ्यू जस्तो क्लिप जस्तो हेरेको थिएँ धेरै अगाडि, म भर्खर भर्खर आउँदाखेरि।
हजुर।
अनि उहाँलाई त्यो जो इन्टरभ्यू कसकोसँग थाहा छैन, इन्टरभ्यूले क्वेसन सोधिरहन्छ क्या, सोधिरहेको छ उसले। अनि तपाईँले के क्वेसन सोध्नु, तपाईँले मेरो फिल्डको सोध्नु न, मेरो पीडा सोध्नु, मलाई अर्गनाइजरले पैसा नदिएको सोध्नु, हाम्रो चाहिँ के छ होस्टरको स्थिति सोध्नु।
हो।
त्यो बेलादेखि नै मलाई कस्तो फिल भइरहेको थियो क्या, हो त यार हाम्रो त को छ त,
अनि कहाँ जाने त, कसैले पनि पैसा दिएन भने।
प्रोग्राम सकेपछि अडियन्स सबै घर जान्छ हेर्नु, हामीले बोल्दा जति चिच्चाओस् प्रोग्राम सकेपछि त्यो घर गइहाल्छ, नभए पुलिसले हाटेर पठाउँछ, बाँकी हुन्छ अर्गनाइजर र त्यो।
हो हो हो
त्यहीँ पनि मान्नु ठिक छ, एटलिस्ट सबै राम्रो भए त ठिक छ, त्यहाँ कन्फ्लिक्ट पऱ्यो त्यस्तै। अर्को साउन्डवालासँग फेरि छुट्टै एउटा त्यहाँ भइरहेको हुन्छ होइन, कोही कुरामा चित्त बुझेन भने।
हो।
अर्को सिङ्गरसँग फेरि उसलाई मस्त मान्छे देखेर 6वटा गीत गाउने सोचमा आइरहेको हुन्छ, त्यहाँको टाइम यस्तो हुँदैन सर 3टा मात्रै है भनेपछि त्यसले फेरि न्याच्च मुख पारिहाल्छ।
कहिले कहिले तिनवटा मात्रै हुन्छ, कहिले अडियन्स फ्लो राम्रो देखे पछाडि फेरि 10वटा गीतमा नै माइक नछोडेको अवस्था पनि हुन्छ।
अनि अब त्यो फेरि प्रेसर त हामीलाई हुन्छ नि त, अर्कोले के गरे किन दियो त्यसलाई भन्छ, उसले छोड्दैन, खोज्न जाने इथिक्सले दिँदैन।
हो नि, टाइम म्यानेज। यसो हो, यो हाम्रो पेसा हो, यी आउने अवरोधहरू सामान्य हुन्, यिनलाई ट्याकल गर्दै जाँदा त आज अनित भएको हो, मन्जु भएको होइन। त्यही भएर यसलाई इजी लिनुपर्छ। अप्ठ्याराहरू हरेक फिल्डमा छन् जस्तो लाग्छ मलाई, तर यसरी ट्याकल गर्दै गएका छौँ र त हामी यहाँसम्म छौँ।
यहाँ छौँ, त्यो हामी 5मा 4मा परेको छैनौँ, 1मै परेको छौँ। ठुलो कुरा थियो। ओके, सो आधी घन्टा है, आधी घन्टा मस्त कुरा भयो यो फिल्डको जे जे थियो मैले भन्नु मैले निकालिसकेको छु।
5मा 4 होइन हामी।
यो उसको चाहिँ जस मलाई चाहिँ आज लाइक त्यो मेरो यो फिल्डको गार्जेनसँग कुरा गरिरहेको भन्ने जस्तो फिल भइरहेछ क्या।
मजा आयो मलाई पनि जोस।
हुन्छ नि मान्छेले कति कुराहरू भन्नु खोजिरहेको हुन्छ, सक्दैन नि, हो क्या। हजुरलाई फिल हुन्छ होला कति त्यो सिङ्गरहरू अथवा हुन्छ नि भर्खर भर्खर आएको अथवा उहरूले कति गुनासो पुग्छ नि, ट्याक्क भेट भएपछि प्रोग्राम सकिन्छ बेलुका आएपछि यस्तो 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 भन्ने।
हो हो हो। र मलाई पनि कति कुराहरू चाहिँ भाइले सम्झाइदिए जस्तो लागेको छ, हो हुनुपर्ने थियो जस्तो। सम्भवतः यो भाइको भोगाई पनि हो, मैले महसुस नगरेको पनि हुनसक्छु र मैले नदेखाएको पनि हुनसक्छु नि त, होइन?
म फेरि बिचमा छु क्या,
हो सही हो, त्यो बेलाको पनि होइन र अहिलेको पनि होइन, बिचको मिड पोइन्ट।
अहिलेको पनि क्या त्यो बिच मिड पोइन्टमा छौँ नि त हामी।
हो हो
किनभने हामीले त्यही अहिले म्याक्सिमम् हामीले धेरै प्रोग्राममा हेऱ्यो भने हामीभन्दा पछि आउने एजको हिसाबले हेर्ने हो भने पनि हामीभन्दा जेठो छ भने पनि फिल्डमा चाहिँ अहिले भर्खर इन्ट्री गरेकाहरू कति धेरै छ। अब माथि हेर्ने भयो भने एक लेभलको मान्छेहरू ठ्याक्क त्यहाँ हजुरहरू हुनुहुन्छ।
हो हो।
त्यो त मिड पोइन्टबाट हेर्दाखेरि चाहिँ यो चिज चाहिँ छ है भन्ने मलाई फिल भएको छ। ओके
मेरो पनि आँखा खुल्यो धेरै ठाउँमा।
ठिक छ, हामी मस्तसँगै बसेर यसलाई के के गर्न भन्छ, गर्न चाहिँ पर्छ भन्ने मलाई चाहिँ छ है, भित्र छ, त्यो छ।
Thank you. हामी गर्छौँ।